केही समय अगाडि मुलाको अचार मैले बोतलमा खाँदेको राखेको थिएँ। त्यसमा चाहिँ मैले मुला चाहिँ एयर फ्रायर र ओभनमा सुकाएको थिएँ। अनि सृजना मगर बहिनीले चाहिँ कसरी सुकाउने त्यो पनि देखाएर भिडियो बनाइदिनु न दिदी भन्नुभएको भएर आज चाहिँ मैले भिडियो बनाउँदैछु। अनि ओभन प्रिहिट गरेँ मैले 175मा देखिहाल्नुभयो होइन। अनि त्यस पछाडि मुलालाई चाहिँ तासेर काट्ने, टुक्रा अब आफ्नो साइजमा बनाउने, कुन साइजमा मनपर्छ, मैले चाहिँ यस्तो खालको बनाएँ। अनि त्यस पछाडि मैले ट्रेमा मुला राख्दैछु। यो चाहिँ ओभनमा राख्नको लागि हो। आधा चाहिँ मैले एयर फ्रायरमा यसरी राखिदिएँ। अनि एयर फ्रायर प्रिहिट गर्ने र यसरी राख्ने, अनि ओभनमा पनि मुला राखिदिने र बिचबिचमा हेर्दै चलाउँदै गर्ने। यसलाई पनि बिचबिचमा चलाउने, यो त नभए माथि माथिको त डढ्छ नि त। अनि बिचबिचमा चलाउँदै हेर्दै गर्ने कतिको भयो। अब मैले चाहिँ यो निकालिदिएँ, अब यहाँभन्दा धेरै पकाउँदिनँ यसपालि मैले होइन। यसरी रातो रातो भएको छ, कुनै कुनै चाहिँ यतिको भएको छ होइन, राम्रो सुकिसकेको छ। अनि निकालिदिएँ मैले, यो ओभनको पनि निकालिदिएँ। यो चाहिँ मैले यसपालि 8 घन्टा मात्रै राखेँ, अघिल्लो पटक 12 घन्टा राखेको थिएँ।